हामी यसरी दार्जिलिङ चौरस्तामा आएका छौँ। सबैलाई जानकारी भएकै कुरा हो। आजसम्म आज हामी लङभ्यूका स्टुडेन्टहरू यहाँ आएका छौँ भने हाम्रो आमा बाबाहरू अहिले पनि 94 डेजदेखिको भोक हडताल बसिरहेका छन् लङभ्यूमा। र भोक हडताल सर्टकटमा भन्नुपर्दा तपाईँहरूलाई थाहा छ, गोविन्द गर्ग जो लङभ्यूको मालिक छ उसले पिएफ नदिँदा 2013देखिको खुलियाम पिएफ चोरेर खाँदा हाम्रो श्रमिकहरूको हाम्रो 2013देखिको पिएफ चोरेर खाएर ग्राच्युटी रिटायर वर्कर्सहरू मरेर गए पश्चात पनि ग्राच्युटी नदिँदा, स्यालेरी वेजेस एलटी एरियरदेखिको केही फेसिलिटी नहुँदा आज हाम्रो आमा बाबाहरू चाहिँ 94 डेजदेखिको भोक हडताल बस्नु बाध्य भएको छ।
Sandy Polkadot, Sandy Polkadot.
त्यसैले उहाँहरूलाई सहयोग पुर्याउन, सोलिडारिटी दिन, एकबद्धता जनाउन आज हामी सम्पूर्ण स्टुडेन्ट्सहरू, जेएनजीहरू पनि यहाँ आन्दोलनमा उत्रिसकेका छौँ। हामीले बारम्बार भनिरहेका थियौँ, यो सङ्घर्ष, यो लङभ्यूको चिया बगानको श्रमिकको आन्दोलन केवल श्रमिकको आन्दोलन रहेन। अब यो आन्दोलन स्टुडेन्ट्सको आन्दोलन रहेको, यो आन्दोलन चालक दाजुभाइको आन्दोलन हो, यो आन्दोलन व्यवसाय गर्नेहरूको आन्दोलन हो। किन भन्दा चिया बगानमा चिया श्रमिकहरूले पैसा पायो भने मात्रै सहर बजार पनि राम्ररी चल्छ है। सहर बजार राम्ररी चल्नु नै चिया बगानको मानिसले पैसा पायो भने सहर बजार राम्ररी चलेको हुन्छ, दुकानदार राम्ररी चल्छ। किन भन्दा हाम्रो चिया बगानको मान्छेहरू यहाँ सौदापात गर्नु आउनुहुन्छ, खरसाङ बजार सौदापात गर्नु आउनुहुन्छ, वरिपरि क्षेत्रको अरू चिया बगानमा पनि धेरै समस्या छ र सम्पूर्ण चिया बगानका श्रमिकहरूको लागि लङभ्यूले त एउटा बाघ तोडी थामेर अगाडि बढिरहेको छ र पहाड तराई डुवर्सदेखिको लिएर सम्पूर्ण चिया श्रमिकहरूलाई एक हुने र आजको पैदल यात्रा हामी दार्जिलिङबाट सुरु गरेर आज हामी खरसाङसम्म पुग्ने र खरसाङदेखि फेरि भोलि बिहान पख 27 जुलाई शहीद दिवस पनि रहेको छ। भोलि हाम्रा शहीद लङभ्यू चाहिँ हेर्नुहोस् यस्तो जग्गा हो, जब 86को कुरा गर्छौँ हामी, जब गोर्खाल्यान्डको कुरा गर्छौँ हामी, ठुला ठुला स्टेजमा बसेर गोर्खाल्यान्डको कुरा गर्नु भइरहेकाहरूले सायद यो कुरा बिर्सिनु भइसक्यो होला कि लङभ्यू चाहिँ यस्तो जग्गा हो, जब 86को आन्दोलन भयो फर्स्ट शहीद हुने चाहिँ हाम्रै लङभ्यूको मेमेहरू हुन्। मेरो आफ्नै मेमे 9-9 महिना जेल बसेर चाहिँ मेरो आफ्नो माम पग्ली समेत हुनुभएको हो 86को आन्दोलनले। र हामी चाहिँ बिलङ गर्छौँ त्यो लङभ्यू आन्दोलनकारी जग्गाबाट, जहाँनिर 86को आन्दोलनमा पनि 5जना शहीद सर्वप्रथम लङभ्यूबाट नै भएको थियो। र के अब हामी यो प्रश्न पनि गर्न चाहन्छौँ कि चियाबारीका श्रमिकहरूले पनि आफ्नो हक अधिकार माग्नको निम्ति के लङभ्यूको नै श्रमिक पहिला शहीद हुनुपर्ने हो त? किन भन्दा आज 94 डेज बितिसक्दा पनि अहिले पनि छिनापाना भइसकेको छैन। तर हामीलाई थाहा छ सङ्घर्षको बाटो लामो छ, सङ्घर्षको बाटोमा हामी उत्रिने भनेर नै आज स्टुडेन्टदेखिको लिएर लङभ्यूका सम्पूर्ण है सोसाइटीमा बसोबासो गर्ने हुने विद्वानदेखिको सबै उत्रिएका छौँ। र यो जबसम्म खातामा पैसा पस्दैन, जबसम्म श्रमिकले आफ्नो हक अधिकार पाउँदैन, जबसम्म चिया बगानमा खटिखाने मजदुरले आफूले पनि स्वाभिमानसँग बाँच्न पाउँदैन, तबसम्म हाम्रो आन्दोलन जारी छ, तबसम्म हाम्रो सङ्घर्ष जारी छ। साथै आज यो पैदल यात्रामा हजुरहरूले जहाँ जहाँबाट हेरिरहनु भएको छ, तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यस पैदल यात्रामा तपाईँहरूको सहभागिता एकदमै इम्पोर्टेन्ट छ, सोलिडारिटी जनाउनु एकदमै इम्पोर्टेन्ट रहेको छ। साथै हिजो मात्रै जसरी हाम्रो सुमित दाले जानकारी दिइसक्नु भएको छ, लङभ्यूको मालिक जो कलकत्तामा बस्छ है गोविन्द गर्ग, उसको अरेस्ट भइसकेको छ र यसको इनिसिएटिभको निम्ति हामी एमपी एमएलए ज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ है, उहाँहरूले यो इनिसिएटिभ लिइदिनु भएको छ। तर अब हामी यो पनि भन्न चाहन्छौँ कि बारम्बार बारम्बार एफआइआर दर्ज हुँदा पनि, बारम्बार वारेन्ट निक्लिँदा पनि आजको दिनमा गोविन्द गर्ग एकोरे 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 उसले चाहिँ बेल पाएर निक्लिहालेको छ। र हामी चाहन्छौँ यसबाट चाहिँ ऊ निक्लिने चिक्लिने हामीलाई यो सेकेन्ड्री हो। हामी चाहन्छौँ हाम्रो श्रमिकको आमा बाबाको पैसा चाहिँ सरकारले झट्टै भन्दा झट्टै गोविन्द गर्गले जुन चोरेर खाएको पैसा छ हाम्रो आमा बाबाको, त्यो चोरेर खाएको पैसा चाहिँ हाम्रो श्रमिकको खातामा पसेको हुनुपर्छ। यो सरकारले झट्टै भन्दा झट्टै यो मालिकलाई कसरी घोडा टेकाउने हो? अब अरेस्ट त भइसकेको छ, कारण लिगली हेर्दाखेरि उसले बारम्बार बेल पाएका हामीले देखिरहेका छौँ। तर हामीलाई सरकारमाथि भरोसा छ, तर गोविन्द गर्गमाथि भरोसा छैन भन्न चाहन्छौँ। हामी सरकार विरुद्ध होइनौँ, हामी गोविन्द गर्ग विरुद्ध भएका हौँ। गोविन्द गर्ग विरुद्ध पनि हामी हुने थिएनौँ। तर आजको दिनमा सोच्नुहोस्, 2013देखिको अहिलेसम्म काम गरेको दाम 20 रुपियाँ खुलियाम चोरेर खाँदा चाहिँ आज हामी यस्तो अवस्थामा आइसकेका छौँ। र सम्पूर्ण सरकारलाई पनि उहाँहरूले इनिसिएटिभ लिनुभएकोमा एकदमै मोरीमोरी धन्यवाद दिँदै आउँदो दिनमा झट्टभन्दा झट्टै समस्याको समाधान भनेको अग्रिमेन्ट होइन, अब समस्याको समाधान भनेको खातामा पैसा पसेको हुनुपर्छ भन्दै आजको पैदल यात्रा हामी यहाँबाट सुरु गर्न गइरहेका छौँ। जय श्रमिक, जय परिवर्तन।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।